पछिल्लो समय डडेल्धुरामा व्यावसायिक रूपमै आलु खेती गर्ने कृषकहरूको संख्यामा वृद्धि हुँदै गएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आलु सुपर जोनले किसानलाई आर्थिक, प्राविधिक र यान्त्रिकीकरणका साथै प्रतिफलमा नगद दिन थालेपछि डडेल्धुरामा व्यावसायिक रूपमै आलु खेती गर्ने किसानहरूको संख्यामा वृद्धि हुँदै गएको हो।
डडेल्धुराका किसानहरूको आलु खेतीतर्फ आकर्षण बढ्दै गइरहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आलु सुपर जोनले आर्थिक तथा प्राविधिक सहयोग दिन थालेपछि डडेल्धुराका किसानमा आलु खेतीतर्फ आकर्षण बढ्दै गएको हो। 3 वर्ष पहिले डडेल्धुरामा 10 हेक्टर जमिनमा आलु खेती हुने गरेकोमा चालु आर्थिक वर्षमा हिउँदे आलु मात्रै 150 हेक्टर क्षेत्रफलमा आलु खेती भइरहेको आलु सुपर जोन डडेल्धुराको तथ्याङ्कमा उल्लेख छ।
यही सिजनमा कसो हुन्छ भने यो ट्रायलले मात्रै हो हजुर। अब आउँदो सिजन तुरुन्तै 250 पोली हाउस हाल्ने लक्ष्य छ हजुर। कायम ढाई सहयोग पायो भने छ 500 कुइन्टल त म स्वयं आफू आलु लाउनलाई पारेँ हजुर, ढेकी नै लागेको पार मल लागेको तयारी अवस्थामा राखिरहेको छु। 500 कुइन्टल बियाल रोपिदिएको हुँ। अब 250 पोली हाउसमा टमाटर लाउने अनि 20-21वटा जो जो यो तरकारीका आइटम पाइरहन् तिनलाई लाउने।
किसानहरूलाई व्यावसायिक रूपमै आलु खेती गर्नको लागि प्रोत्साहन गराउने उद्देश्यले आलु सुपर जोनले जिल्लाका 7वटै स्थानीय तहका विभिन्न वडाहरूमा समूह बनाएर आलु खेती गर्नको लागि अनुदान दिएको छ।
अन्तर्गत 50% सब्सिडी अर्थात् 50% अनुदानमा त्यसको 5200 रुपियाँ पैसा पर्छ हेक्टरलाई, त्यसको चाहिँ 2600 रुपियाँ हाम्रो हुन्छ, बाँकी 2600 रुपियाँ किसानको गरेर उहाँले यसरी चाहिँ सदुपयोग गरेर आलु खेती गर्दै हुनुहुन्छ। त्यो सँगसँगै यो बाँझो जमिन पनि भयो, यहाँ केही सिँचाइको कामहरू पनि गरिदिनु पर्ने हुन्छ। त्यसमा यहाँ प्लास्टिक पोखेर केही पाइपमा पनि आलु सुपर जोनबाट सपोर्ट भएको छ।
एकै स्थानमा करिब 150 रोपनी भन्दा बढी जमिनमा आलु खेती गर्नेलाई आलु सुपर जोनले अनुदान दिएको छ। हिउँदे र बर्खे गरी डडेल्धुरामा 400 हेक्टर जमिनमा चक्लाबन्दीमा आलु खेतीलाई विस्तार गर्ने लक्ष्य रहेको समेत आलु सुपर जोन डडेल्धुराले जनाएको छ। डडेल्धुराबाट सहकर्मी हरिश्चन्दको सहयोगमा सुनिता पोखरेल, काठमाडौँ।